नमस्कार, कार्यक्रम जनताका कुराको पर्खाइमा रहनुभएका समस्त आदरणीय दर्शक महानुभावहरू, हामीले कार्यक्रम जनताका कुरा निरन्तर रूपमा अगाडि बढिरहेका छौँ। आज विशेष गरी हामीले कार्यक्रम जनताका कुराका माध्यमबाट विभिन्न किसिमका विषयहरूलाई यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेका छौँ। जसरी अन्ततः देउवा सरकारले वैशाख 30 गते स्थानीय तहको निर्वाचनको मिति घोषणा गरेको छ। सरकारले समयमै निर्वाचन गर्न नसकेको या निर्वाचनको मिति घोषणा गर्न नसकेको भनेर चौतर्फी आलोचना भइरहेको बेलामा देउवा सरकारले स्थानीय तहको निर्वाचन वैशाख 30 गते गर्ने घोषणा गरेको छ। यो सँगै अब गठबन्धन दलहरू बीचमा स्थानीय तहको निर्वाचनमा गठबन्धन सहित जाने या एक्लै एक्लै भिन्ने भन्ने विषयमा छलफल भइरहेको छ। यता प्रतिपक्षी दल नेकपा एमाले पनि अन्य साना दलहरूसँग परामर्श थालिसकेको छ र गठबन्धनका विषयमा पनि उसले परामर्श थालिरहेको छ। यता नेपाली कङ्ग्रेसभित्र निर्वाचनका विषयमा नेपाली कङ्ग्रेस सिङ्गल निर्वाचनमा होमिने मनसाय गरिरहँदा यता सत्ताधारी अन्य पार्टीहरू नेकपा माओवादी र नेकपा एकीकृत समाजवादी पार्टी गठबन्धनलाई जोगाएर निर्वाचनसँगै जानुपर्ने दबाब दिइरहेका छन् सरकारलाई, भनौँ या नेपाली कङ्ग्रेस सामु। यो गएको 5 वर्षमा स्थानीय सरकारले गरेका काम कारबाहीहरू कस्ता भए त यसको विषयमा छुट्टै समीक्षा होला। तर 5 वर्षको समयमा जसरी सिंहदरबारको शक्ति गाउँ गाउँमा पुगेपछि आम नागरिकले राहतको महसुस गर्छन् र विकास र समृद्धिको एजेन्डा गाउँ गाउँमा पुग्छ र आम नागरिकले विकासको महसुस गर्छन् भनेर जुन नारा लगाइयो त्यस अनुसार काम भयो कि भएन त त्यसको छानबिन या त्यसको अनुसन्धान र त्यसको छिनोफानो भने अब आउने स्थानीय तहको निर्वाचनमा जनताले नै गर्नेछन्। जुन अबको निर्वाचनमा हिजो जुन 5 वर्ष कार्यकालभित्रमा आम नागरिकको थाप्लोमा करमाथि कर थुपारियो र जनताले थेग्नै नसकिने गरी करको भार मात्रै थुपारियो र विकास निर्माणका काम भएनन् भनेर आलोचना पनि धेरै भयो। यो 5 वर्षको समय अवधिभरमा स्थानीय सरकारहरूले आम नागरिकलाई विकासको महसुस गराउन सके कि सकेनन्? विकास र समृद्धिको जुन खाका तयार पारिएको थियो त्यस बमोजिम काम भयो कि भएनन् त? 5 वर्ष कार्यकालभित्रमा जुन काम गर्छौँ भनेर प्रतिबद्धता व्यक्त गरेका थिए स्थानीय जनप्रतिनिधिहरूले, त्यो अनुसार काम गर्न सके कि सकेनन् त? त्यसको छानबिन या त्यसको रिजल्ट भने अबको निर्वाचनमा जनताले पक्कै पनि गर्लान्। यसमा जनताले अबको निर्वाचनमा कुनै प्रभाव र कुनै दबाव र कुनै पनि प्रलोभनमा नपरिकन आफ्नो क्षेत्रको विकास गर्न सक्ने त्यस्तो व्यक्तिलाई छनौट गर्नुपर्ने अबको आवश्यकता हो। र यो 5 वर्ष कार्यकालभित्रमा स्थानीय सरकारले गरेका काम कारबाहीको विषयमा हामी अर्को एपिसोडमा समीक्षा गरौँला। हामीले अन्य विषय पनि उठाएका छौँ। जसरी राप्रपाका पूर्व अध्यक्ष कमल थापाले राप्रपा छोडेको घोषणा गरेका छन्। 2076 फागुन 28मा राप्रपा नेपाल र राप्रपा प्रजातान्त्रिक बीच एकता चलिरहँदा राजेन्द्र लिङ्गदेनले पार्टी एकता हुने वा विभाजन हुने प्रसङ्ग उठाउँदा अध्यक्ष कमल थापाले भनेका थिए, गीतालाई छोएर कसम खाएर भनेका थिए, राप्रपा कहिले विभाजन हुन दिने छैन। कमल थापाको यो भनाइ हो। उनले जसरी उनको अहिले पछिल्लो किसिमको जुन असन्तुष्टि छ, जुन राप्रपाको एकता महाधिवेशन भइसके पछाडि पूर्व राजा ज्ञानेन्द्र शाहको हस्तक्षेप गरेर आफू अध्यक्षमा पराजित भएको र छानबिनको माग गरेका थिए। राप्रपामा फुट र जुटको जुन यो खेल अनौठो त होइन। जुन अध्यक्ष थापाले गीतालाई छोएर कसम खाएका थिए, म राप्रपालाई विभाजित गर्ने छैन भन्ने उनको अभिव्यक्ति थियो, त्यो 2 वर्ष बित्न नपाउँदै तोडेका छन्। यो सँगै अब राप्रपामा जुन कमल थापाले नयाँ पार्टी घोषणा गर्ने र अर्को नयाँ पार्टी जाने राजतन्त्रको र हिन्दू राष्ट्रको नारा छोडेर अगाडि बढ्छन् भन्ने किसिमका बहसहरू पनि बाहिर भएका छन्। तर एउटा राजनीतिक पार्टीको नेताले एउटा नैतिक रूपमा हारको जिम्मेवारी या हारको पराजय स्वीकार गर्न सक्नुपर्दछ। एउटा लोकतान्त्रिक पार्टीको एउटा नेताले हारलाई स्वीकार गर्न नसक्नु र हारलाई सहज रूपमा स्वीकार गरेर विजय उनलाई बधाई दिन नसक्नु भनेको एउटा जुन किसिमको हारलाई स्वीकार गर्न नसक्नु र यस विषयमा पनि छलफल भइरहेका छन्। जसरी राजाले 10 वर्ष सक्रिय राजनीति गर भनेका थिए, यदि राजाले पराजय गराउने त्यो गरेको भए म उम्मेदवारी दिँदैन थिएँ भन्ने कमल थापाको अभिव्यक्ति पनि छ। जुन एउटा राजनीतिक पार्टीमा 5 वर्ष तिमी अध्यक्षमा होइन, तिमी सहयोगी भूमिकामा बस्छ भनेर पार्टीका नेताहरूले दिएको जुन म्यान्डेट छ त्यसलाई स्वीकार गर्न सक्नुपर्छ। त्यसै गरी लोकतान्त्रिक समाजवादी पार्टीले जुन मधेस केन्द्रित निर्वाचन असोजमा गर्ने प्रस्ताव पनि गरेको छ र मधेसमा चाहिँ असोजमा मात्रै निर्वाचन गराउनको लागि या गर्नको लागि उसले जुन निवेदन पनि गरेको छ र अब वैशाख 30 गते स्थानीय तहको निर्वाचन सबै क्षेत्रमा एकैपटक गर्ने सरकारले निर्णय गरेको छ। योभन्दा अघिल्लो 74 सालको निर्वाचनमा 3 चरणमा निर्वाचन भएको थियो र अहिले भने एकै चरणमा निर्वाचन हुने भएको छ। अब यो सँगै मन्त्री परिषदको बैठकले 2079 वैशाख 30 मा स्थानीय तहको निर्वाचनको मिति घोषणा गरेसँगै अब नेपालका राजनीतिक दलहरू कुन कुन पार्टीसँग समीकरण गरेर निर्वाचनमा होमिने र आफ्नो अस्तित्व रक्षाको लागि पनि गठबन्धन गरेरै जानुपर्ने जुन अडानमा पनि कतिपय राजनीतिक दलहरू छन्। यस विषयमा जुन 2074 को निर्वाचनमा जुन ढङ्गले स्थानीय तहको निर्वाचन 3 चरणमा भएको थियो त्यसमा जुन सुरक्षा व्यवस्था र खर्च लगायतका विभिन्न समस्या रहेकाले एकै पटकबाट निर्वाचन गर्नु उपयुक्त हुने निष्कर्ष निर्वाचन आयोगले निकालेको थियो र सरकारलाई चाँडै निर्वाचनको मिति घोषणा गर्नको लागि पनि दबाब सिर्जना गरिरहेको थियो। तर सरकार कार्तिक या मङ्सिरमा स्थानीय तहको निर्वाचन गर्ने मनसायमा थियो र निर्वाचन आयोगको तारन्तार दबावका बावजुद सरकारले वैशाख 30 गते स्थानीय तहको निर्वाचनको लागि मिति सरकारले घोषणा गरेको छ। यो सँगै अब निर्वाचनका विषयमा बहसहरू पनि भएका छन्। त्यसैगरी जनता समाजवादी पार्टी पनि फुटको सङ्घारमा पुगेको विषय बाहिर आइरहेको छ। अध्यक्ष उपेन्द्र यादव र सङ्घीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई बीचको लामो समयदेखिको विवादका कारण जनता समाजवादी पार्टी विभाजनको डिलमा पुगेको छ र हुन त नेपालमा राजनीतिक पार्टीहरू बीच टुटफुटको श्रृङ्खला नौलो पक्कै होइन। यता राप्रपाको विषय हामीले कुरा गर्यौँ, राप्रपाको विषय पनि नौलो होइन, किनभने राप्रपा जन्मेदेखि नै टुटफुटको श्रृङ्खलाबाट गुज्रँदै आइरहेको थियो। यता जनता समाजवादी पार्टी यति बेला जुन उपेन्द्र यादवले पार्टीमा एकलौटी ढङ्गबाट पार्टी कब्जा गरेको आरोप लगाउँदै आएको भट्टराई पक्षले अब अर्को नयाँ पार्टी खोल्ने या चाहिँ लोकतान्त्रिक समाजवादी पार्टीसँग एकीकरण गर्ने भन्ने विषयमा छलफल गरिरहेको छ र लोकतान्त्रिक समाजवादी पार्टीसँग छलफलको लागि या एकताको लागि छलफल प्रक्रिया अगाडि बढाइरहेको छ। यससँगै देशको राजनीतिक माहौल यति बेला चुनाव केन्द्रित छ र जुन बहसहरू छलफलहरू पनि चुनाव केन्द्रित भइरहेका छन्। जुन यो विषयमा गठबन्धनको भविष्यमाथि पनि प्रश्न उठेका थिए ताकि एमसीसीको विषयलाई लिएर एमसीसीको विषयमा सरकारमा रहेका दलहरू बीच एकता नहुँदा अब एमसीसीका कारणले अहिलेको गठबन्धन सरकार टुक्रिने सम्भावना बढेर गएको भन्ने विषयहरू बाहिर आइरहेका थिए र एउटा पक्षले जुन सरकारमै रहेको एउटा पक्षले एमसीसीलाई संशोधन गरेर मात्रै पारित गर्नुपर्छ भन्ने अडान लिइरहेको बेलामा नेपाली कङ्ग्रेसको एउटा धारले भने यो एमसीसीलाई यथास्थितिमा चाँडोभन्दा चाँडो पारित गराउनु पर्ने, नत्र नेपाल चीन र अमेरिकाको चेपुवामा पर्ने र विदेशी सहयोगहरू पनि कटौती हुने किसिमका अडान दोहोर्याउँदै आइरहेको छ। अब यो गठबन्धन चुनावसम्मै जाने हो कि नजाने हो भन्ने एउटा बहस पनि सिर्जना भएको छ। यता एमसीसीको विषयलाई चुनावभन्दा पछाडि धकेल्ने विषय पनि बाहिर आइरहेको हुनाले यो गठबन्धनलाई चुनावसँगै सँगै अगाडि बढाउने चुनावका विषयमा जुन गठबन्धनभित्र छलफल भइरहेको छ र चुनावलाई गठबन्धन चुनावका एकता भएर जाने विषय बाहिर आएसँगै यो एमसीसीको विषय चुनावभन्दा पछाडि धकेल्नको लागि बहस भइरहेका छन्। यता एमसीसीको विषयमा जुन अस्पष्ट बुँदाहरू र विवादित बुँदाहरू सामु सरकारले एमसीसीसँग जुन विषयमा स्पष्टीकरणको लागि एउटा बुँदाहरू तयार पारेको थियो, त्यसमा एमसीसीका उपाध्यक्ष फातिम सुनुवारले यस विषयमा अब कुनै पनि हालतमा यो अडानबाट पछि नहट्ने र यो सम्झौता भइसकेको विषयमा अब एमसीसी पास गर्ने वा फेल गर्ने विषयमा मात्रै नेपाल सरकार अगाडि बढ्नुपर्ने धारणा सार्वजनिक भएको छ।
यो सँगै एमसीसीको विषयले नेपाली राजनीतिको दुई कित्ता विभाजित भएको छ। एउटा कित्ता एमसीसीलाई यही बुँदासहित पास गर्ने र अर्को कित्ता एमसीसीलाई संशोधन र एउटा आम ठुलो जनमानस यो पंक्तिमा उभिएको छ कि एमसीसीलाई खारेज गर्ने विषयमा। आज हामी यही विषयमा कुराकानी गर्छौँ र नेपालका राजनीतिक पार्टीका नेताहरूसँग हामी प्रश्न गर्नेछौँ र एमसीसीका विषयमा पनि प्रश्न गर्नेछौँ र चुनावका विषयमा लगायतका विषयहरूमा हामी छलफल गर्नेछौँ। त्यसै गरी जुन एमसीसीको विषयमा पनि यो अन्तर्राष्ट्रिय जगत विशेष गरी अमेरिकाको आँखाको कसिङ्गर बन्न चाहँदैन नेपालका राजनीतिक दलहरू, तर भित्रभित्र एउटा मनसाय हेर्दाखेरि प्राय सत्तामा रहँदा र सत्ताबाट बाहिर रहँदाखेरि एमसीसीको विषयमा फेरिएको बोलीबाट यो प्रश्न हुन्छ कि एमसीसी पास गर्न चाहन्छन् नेपालका राजनीतिक दलहरू, तर जनताको दबाब र जनताको विरोधका कारणले गर्दा एमसीसीलाई जनताको नजरबाट पनि बच्न चाहन्छन्। यस कारणले गर्दा एमसीसीको विषयमा हामीले एउटा विशेष रिपोर्ट तयार पारेका छौँ। यति बेला भने यो रिपोर्ट हेरौँ।
यतिबेला मुलुकमा एमसीसी नामको कालो बादल मडारिरहेको छ। अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीसँगको बहसमा मुलुक नराम्ररी रुमलिएको छ। नेपालमा लगानी वृद्धि एवं आर्थिक विकासमा तीव्रता ल्याउने उद्देश्यसहित सरकारले एमसीसीसँग गरेको सम्झौता विवादित बन्दै गएको छ। जब जब एमसीसी बारे राजनैतिक वृत्तमा छलफल हुन थाल्छ, संसदमा टेबुल गर्ने बहस चल्छ, तब अधिकांश राजनैतिक दलदेखि नागरिक अगुवा लगायत आम नागरिकको मनमा त्रासको हावाहुरी चल्न थाल्छ। प्रधानमन्त्री देउबा र प्रचण्डले हस्ताक्षर गरेको पत्र बाहिरिएसँगै एमसीसी विवाद झनै सतहमा पुगेको छ। एमसीसी बारे नेताहरूको दोहोरो चरित्रले आम नागरिक झनै आशंकित बनेका छन्। एमसीसीलाई प्रधानमन्त्री शेरबहादुर देउबा र पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले लेखेको पत्र सार्वजनिक भएसँगै प्रचण्डको दोहोरो चरित्र पनि छरपष्ट भएको छ। अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौतालाई लिएर नेताहरूले देखाउँदै आएको दोहोरो चरित्र एकपछि अर्को उदाङ्ग भइरहेका छन्। आम नागरिकले समेत उत्तिकै आलोचना गरिरहेका छन्। प्रधानमन्त्री देउबा र सत्ता साझेदार माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले एमसीसीलाई पठाएको पत्र सञ्चार माध्यमबाट सार्वजनिक हुनु पछिल्लो घटनाक्रम हो। 4 महिना अघि दुवै नेताले एमसीसी बोर्डलाई पठाएको पत्रमा संसदबाट एमसीसी अनुमोदन गर्ने प्रतिबद्धता जनाइएको छ। पत्रमा एमसीसी सम्झौता संसदबाट पास गराउन आफूहरू प्रतिबद्ध रहेको भन्दै त्यसका लागि 4-5 महिनाको समय दिन पत्रमा आग्रह गरिएको छ। सम्झौता अनुमोदनको दबाब दिन नेपाल भ्रमणमा आएकी एमसीसी बोर्ड उपाध्यक्ष फातिमा सुमारसँगको भेटपछि दुवै नेताले संयुक्त पत्र पठाएको खुलेको छ। पत्रमा बोर्ड उपाध्यक्ष फातिमासँग सम्झौताबारे विस्तृत रूपमा छलफल गरेको र संसदबाट अनुमोदन गर्ने प्रतिबद्धता जनाएको उल्लेख गरिएको छ। देउबा र प्रचण्डको संयुक्त हस्ताक्षर रहेको पत्र मार्फत सरकार एमसीसी सम्झौताको पक्षमा रहेको र नेपालको आर्थिक विकासमा यसको कार्यान्वयन गर्न प्रतिबद्ध रहेको विश्वास दिलाइएको छ। प्रधानमन्त्री र प्रचण्डले पठाएको पत्रमा संसदबाट एमसीसी अनुमोदनका लागि आवश्यक वातावरण बनाउन 4-5 महिना चाहिने भन्दै यसबीचमा गठबन्धनमा आबद्ध दलहरूभित्र व्यापक छलफल गर्ने समेत उल्लेख छ। यस्तै एमसीसीको बारेमा रहेका आशंका हटाउन आवश्यक बहस, छलफल र सूचना सम्प्रेषण गर्ने र एमसीसी सम्झौता संसदबाट अनुमोदन गर्न सभामुखलाई छिटो टेबुल गर्न संयुक्त रूपमा आग्रह गर्ने पनि पत्रमा उल्लेख छ। प्रधानमन्त्री शेरबहादुर देउबाले गएको असोज 13मा एमसीसी बोर्डलाई यस्तो पत्र पठाएको त्यसको एक महिनापछि खुलासा गर्नुभएको थियो।
एमसीसीको सम्बन्धमा उहाँको चाहिँ नि अब यो अब कहिलेसम्म पास हुने यताउता भन्दै थियो, मैले पनि हाम्रो चाहिँ अहिले हाम्रो चाहिँ कोलिसन पार्टनर छन्, त्यसको सम्बन्धमा कुरा भइरहेछ। हामीहरू चाहिँ अब छिटै पत्रकार सम्मेलन गरेर हामी चाहिँ पास गराउने हाम्रो चाहिँ यो प्रचण्डजी मैले साइन गरेरै पठाएको छु त, त्यो पास गराउनु भन्दाखेरि मैले पार्लियामेन्ट किन तिमीहरूले अहिले तुरन्तै चाहिँ नि बन्द गरेर उहाँले फेरि बन्द गरेर हुँदैन पास गर्नु, मैले यो अर्कै कारणले पार्लियामेन्ट हाम्रो गरे हो चाहिँ नि केही चाहिँ अध्यादेश ल्याउनु पर्ने कामनाले चाहिँ नि त्यो रोकिया हो, त्यस कारण चाहिँ त्यसले असर पर्दैन भने मैले।
तर प्रधानमन्त्री देउबाको यो खुलासालाई प्रचण्डले अस्वीकार गर्दै आउनु भएको थियो। प्रचण्डले एमसीसी अनुमोदन गर्ने प्रतिबद्धता सहितको पत्र नपठाएको दावी गर्दै आफू एमसीसीको विरुद्धमा रहँदै आएको बताउनु भएको थियो। तर देउबा र प्रचण्डको संयुक्त हस्ताक्षर रहेको पत्र सञ्चार माध्यममा सार्वजनिक भएसँगै प्रचण्डको दोहोरो अभिव्यक्तिको प्रवृत्ति पनि छर्लङ्गै भएको छ। प्रचण्ड र देउबाले समय मागेपछि एमसीसीले आउँदो फागुन 16 गतेसम्मको समय दिएको छ। समय घर्किन लागेपछि प्रधानमन्त्री शेरबहादुर देउबा दबावमा छन्। पछिल्ला केही दिनदेखि देउबा यस विषयमा गठबन्धन दलभित्र छलफलको दौडधुपमा हुनुहुन्छ। एमसीसीको पक्षमा उभिन भन्दै प्रधानमन्त्री देउबा शीर्ष नेताहरूलाई रिझाउनमा व्यस्त हुनुहुन्छ। यसै सिलसिलामा प्रधानमन्त्रीले प्रमुख प्रतिपक्षी दलका नेता केपी ओलीसँग बालुवाटारमा छलफल गरेका छन्। यस क्रममा ओली बालुवाटारबाट बाहिरिएपछि पहिलो पटक फेरि बालुवाटार पुगेका थिए। यता अर्कोतर्फ प्रचण्ड र नेपालले एमसीसी हिन्द प्रशान्त रणनीति अन्तर्गत पर्छ कि पर्दैन र यो अन्य कुनै सैन्य गठबन्धनभित्र पर्छ कि पर्दैन, विद्युत प्रसारण लाइन रहने जमिनको स्वामित्व नेपालको हुन्छ कि हुन्न र परियोजनाबाट प्राप्त बौद्धिक सम्पत्ति नेपालको रहन्छ कि रहन्न, परियोजनाको लेखा परीक्षण गर्ने अधिकार नेपाललाई हुन्छ कि हुन्न, कुनै विषयमा विवाद उठे नेपालको कानुन आकर्षित हुन्छ कि हुन्न भन्ने बारेमा प्रश्न पार्न प्रधानमन्त्रीसँग आग्रह गरेका छन्।
भनौँ कसैको रणनीतिक योजनाको अङ्ग बन्नेवाला छैनौँ। र त्यसै गरी नेपालको सार्वभौम सत्ता र जग्गामा अरूको स्वामित्वलाई स्वीकार गर्ने पक्षमा छैनौँ। र नेपालको चाहिँ यो परियोजनामा नेपालीले काम गर्न नपाउने बरु विदेशीहरूको निम्ति मात्रै खुला गर्ने कुराको पनि पक्षमा छैनौँ। र त्यसै गरी यसको अडिट गर्ने नेपालको अधिकारलाई हामी त्याग्ने पनि पक्षमा छैनौँ। र यसको साथसाथै नेपालको कानुन लागू नहुने र विदेशी कानुनको अनुसार चल्ने कुरा मात्र हामीले स्वीकार्य छैन। त्यसमा प्राप्त हुने जुन इन्टेलेक्चुअल प्रपर्टिज राइट छ, त्यो राइट नेपालको पनि हक लाग्छ। यो कुरालाई सुनिश्चित गर्न हामी चाहन्छौँ।
एमसीसी बोर्डले भने एमसीसी भित्रका सम्झौता गरिएका केही बुँदा भने संशोधन हुन नसक्ने प्रश्न पारिसकेको छ। मुख्य सत्तारूढ दल नेपाली काङ्ग्रेस एमसीसीको विषयमा प्रश्न छ, तर काङ्ग्रेस बाहेक गठबन्धनमा रहेका नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी भने संसदबाट एमसीसी परियोजना अहिलेकै अवस्थामा पास गर्ने विषयमा सहमत हुन सकेका छैनन्। सत्तारूढ दल जनता समाजवादी पार्टी नेपालभित्र पनि एमसीसी परियोजनाको विषयमा दुई धार देखिएको छ। गठबन्धनकै अर्को दल राष्ट्रिय जनमोर्चा पनि विपक्षमा छ। प्रमुख प्रतिपक्षी एमाले भने एमसीसीको विषयमा सत्ता गठबन्धनले देखाएको रमितामै रमाइरहेको देखिन्छ। एमसीसीको विषयमा गठबन्धनमा चलेको तमासा हेरिरहेको छ। एमसीसी खैला बैलाको विषय बन्नुको मूल कारण नै एमसीसीका बारेमा नेताहरू आफैमा प्रष्ट नहुनु नै हो। एमसीसी सम्झौताबारे प्रधानमन्त्री सहित जिम्मेवार नेताहरूले जनस्तरमा प्रष्ट कुरा बुझाउन नसक्दा एमसीसी बहस विवादको रूपमा परिणत भएको हो।
अब स्थानीय तहको निर्वाचन आउन 94 दिन बाँकी छ। जुन कानुनले दिए अनुसार स्थानीय तहको निर्वाचन संविधान अनुसार 120 दिन मा गर्नु उपयुक्त हुन्छ भनेर एउटा विधानले तोकेको छ। तर जुन ढङ्गबाट स्थानीय तहको निर्वाचन गर्ने समय हामीसँग छ यो पर्याप्त छैन भनेर निर्वाचन आयोगका पदाधिकारीले भनेका छन्। त्यसमा पनि हामी रात दिन खटेर भए पनि यसलाई सम्पन्न गर्छौँ, तर जुन स्थानीय तहको निर्वाचन गराउने समय भन्दा समय अभाव भए पनि रात दिन भएर पनि काम गर्नुपर्ने बाध्यात्मक अवस्था हामीसँग छ भनेर निर्वाचन आयोगका पदाधिकारीहरूले व्यक्त गरिरहेका छन्। जुन अहिले स्थानीय तहको निर्वाचन समयमै गर्नको लागि निर्वाचन आयोगले लामो समयदेखि दबाव सिर्जना गरिरहेको थियो र यसमा स्थानीय तहको निर्वाचनलाई पर धकेल्नको लागि सरकार षड्यन्त्र गरिरहेको छ भन्ने आरोपका बीचमा सरकारले एउटा सम्मानयोग्य निर्णय त गर्यो, किनभने जुन वैशाख 30 मा एउटा समय अवधिमै 5 वर्ष कार्यकालको समय अवधिभित्रै निर्वाचन गराउने, स्थानीय तहको निर्वाचन गराउने सरकारको यो निर्णय सम्मान योग्य पक्कै पनि छ। किनकि देउवा सरकारले गरेका अन्य कार्यहरूको विरोध भए पनि देउवा सरकारले एउटा सम्मानयोग्य काम भने पक्कै गरेको छ। किनकि एउटा आवधिक निर्वाचन गराउनु एउटा सरकारको दायित्व हो र त्यो कार्य समयमै गराउनु त्यो पनि महत्त्वपूर्ण दायित्व भएका कारणले गर्दा समयमै निर्वाचनको मिति घोषणा गरेर निर्वाचन सम्पन्न गराउने दिशातर्फ अहिलेको सरकार उन्मुख भइरहेको छ। यता सत्ताधारी पार्टी बीचमा निर्वाचनको विषयलाई लिएर बहस सिर्जना भइरहेका छन् भने अब नेकपा माओवादी पार्टी अहिलेको यो गठबन्धनलाई जीवित राख्नुपर्छ र यो गठबन्धनलाई चुनाव समय लानुपर्छ भनेर जोड दिइरहेको छ भने नेपाली कङ्ग्रेस सहितको यो 5 दलीय गठबन्धन निर्वाचनमा सँगै अगाडि बढ्ने उद्घोष पनि नेकपा माओवादी र नेकपा एकीकृत समाजवादी पार्टीका नेताहरूले बताइरहेका छन्। उता नेपाली कङ्ग्रेसका नेताहरू भने आवश्यकता र औचित्यका आधारमा मात्रै एकता हुने, नत्र नेपाली कङ्ग्रेस सिङ्गल अगाडि बढ्ने उद्घोष गरिरहेका छन्। नेपाली कङ्ग्रेसको एउटा पंक्तिले भनिरहेको छ, नेपाली कङ्ग्रेसको लागि यो सुनौलो अवसर पनि हो। अहिले नेपालका कम्युनिस्ट पार्टीहरू विभाजित भइरहेको यो अवस्थामा नेपाली कङ्ग्रेसलाई बहुमत ल्याउने यो अत्यन्तै सुनौलो अवसर हो र यो समयमा पनि नेपाली कङ्ग्रेस चुक्यो भने नेपालमा नेपाली कङ्ग्रेसको लागि यो निकै दुर्भाग्य हुन्छ भनेर नेपाली कङ्ग्रेसभित्रकै नेताहरूले बताइरहेका छन्। त्यसैगरी एमसीसीको विषयलाई लिएर गठबन्धन दलहरू बीचमा विवाद लामो समयदेखि अगाडि बढिरहेको छ र यो विवादको समाधान अझै पनि हुन सकेको छैन। यो लामो समयदेखिको विवाद समाधान गर्नको लागि दलहरू बीचमा छलफल त भए, परामर्श भए, तर यसलाई तार्किक निष्कर्षमा पुर्याउन दलहरू यति बेलासम्म असमर्थ भएका छन् र अमेरिकाले पनि जुन एमसीसीलाई समयमै संसदबाट अनुमोदन गराउनको लागि दबाव सिर्जना गरिरहेको छ र प्रधानमन्त्री शेरबहादुर देउवा र नेकपा माओवादीका अध्यक्ष प्रचण्डले फागुन 16 भित्र एमसीसीलाई टुङ्गोमा पुर्याउने, एउटा निष्कर्षमा पुर्याउने वचन एमसीसी समक्ष लिखित रूपमा दिएको विषय सार्वजनिक भएसँगै यो विषयमा पनि आरोप प्रत्यारोपहरू सिर्जना भएका छन्। यो सँगै एमसीसीको विषय चर्चा भएको विषय नेपालको एउटा सुरक्षाको विषय पनि हो, किनकि नेपालको सुरक्षासँग जोडिएको छ कि छैन भन्ने विषयमा बहस सिर्जना भएका छन् र अमेरिकी सेना नेपालमा आएर नेपालको सार्वभौम सत्ता र भौगोलिक अखण्डतामाथि लात हान्ने विषयसँग जोडिएको छ भन्ने विषय बाहिर आइसँगै आम नागरिकहरू त्रसित बनेका छन्, आशंकित बनेका छन्, किनकि योभन्दा अगाडि गरेका सरकारले गरेका कामहरू र अन्य सरकारले गरेका नेपालका राजनीतिक दलहरूले नेपाली जनताहरूको विश्वासमाथि घात गरेका कारणले नेपाली जनताहरू विश्वस्त हुन सकेका छैनन् र नेपालका राजनीतिक दलहरूले सही निर्णय गर्लान् भन्ने विषयमा नेपालका जनताहरू, नेपाली जनताहरू विश्वस्त हुन सकेका छैनन्। त्यसैगरी आफूले गरेको निर्णय भौतिक संरचनाको सुरक्षाको नाममा अमेरिकी सेना सिधै नेपाल घुस्छ, अर्को थरी भन्छन् एमसीसीसँग जोडेर गरिने सुरक्षाका कुरा हौवा हुन्। यो चाहिँ नबुझेकाहरूले, पटमूर्खहरूले, पढ्दै नपढेकाहरूले, एमसीसी अध्ययन गर्दै नगरेकाहरूले भन्ने विषय हो भनेर पनि एउटा थरीले भनिरहेको छ। एउटा थरी भन्छ एमसीसीमा राष्ट्रघात कहीँ देखिँदैन, कहीँ राष्ट्रघात छ भनेर प्रश्न गर्छ भने अर्को पक्ष भन्छ एमसीसी राष्ट्रघाती छ, देशको संविधानभन्दा माथि छ, नेपालको कानुनभन्दा माथि छ भनेर दुई थरी बीच बहस चलेको निकै लामो समय भइसक्यो। यो विषयमा हामीले एउटा रिपोर्ट तयार पारेका छौँ। अहिलेको लागि भने यो रिपोर्ट हेरौँ।
मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सन् 2004मा स्थापना भएको अमेरिकी सहयोग मञ्च हो। एमसीसीले विकासोन्मुख देशको आर्थिक विकास र गरिबी न्यूनीकरणका लागि अनुदान मार्फत सहायता गर्ने उद्देश्य रहेको दाबी गरे पनि यसका कतिपय सम्बद्धतालाई लिएर शङ्का गर्ने ठाउँ छोडेको छ। यो परियोजना नेपालमा पनि 2074 साल भदौ 29मा ऊर्जा पूर्वाधार तथा सडक स्तरोन्नतिका लागि अनुदान गर्ने गरी नेपाल सरकारसँग सम्झौता भएको थियो। तर सम्झौताका कतिपय बुँदामा राजनैतिक दलहरूबीच विवाद कायमै छ, जसका कारण यसको कार्यान्वयनका लागि रहेको एउटा अनिवार्य शर्त संसदबाट अनुमोदन हुनुपर्ने विषय हो। खासमा एमसीसी के हो, यो कसरी उठान भयो, कुन देशमा यसका कस्ता योजना छन्, यसको भू राजनैतिक चुनौती र सम्भाव्यता कस्ता छन्, अब संसदमा यसको अनुमोदनको विषय कसरी प्रवेश गर्ला, यसको टुङ्गो कसरी लगाउनु पर्ला भन्ने विषयमा नेपालभित्र यति बेला बहस तातेको छ। कतिपय विज्ञहरूका अनुसार नेपालमा एमसीसी लागू भएपछि सुरक्षा चुनौती थपिनेछ।
सबैभन्दा बढी जान्ने ज्ञाता चाहिँ नेपाली सेना नै हो। अब त्यसले गर्दा यो बुझ्ने सेनाले राष्ट्रिय हित अनुकूल छ छैन भन्ने कुरा चाहिँ नि नबुझ्ने कुरा पनि भएन। अब सरकारले उसलाई डकुमेन्टै दिएको छैन भनेदेखि त त्यसले खोज्न जाने कुरा त आएन। तर जे जति प्राप्त भएको चिजमा चाहिँ ल हाम्रो राष्ट्रिय हित यो हो र यो राष्ट्रिय अनुकूल हुनुपर्छ भनेर उसले जहाँ दिन पनि दबाब चाहिँ दिनैपर्छ, त्यो उसको दायित्वमा पर्न आउँछ।
एमसीसी अहिलेकै अवस्थामा पास गर्न नसकिनेमा नेकपा माओवादी केन्द्रदेखि सुरक्षा मामलाका जानकारहरू पनि छन्। नेपालको सेना व्यावसायिक मानिन्छ, तर एमसीसी परियोजना नेपालमा लागू भएपछि यसबाट सुरक्षा चुनौती थपिने अवस्थामा सेनाले यसको नजिकबाट अध्ययन गरेको बुझिएको छ। एमसीसी सम्झौता आइपिएसको अङ्ग भएकाले यो विकास मात्र नभई सैन्य रणनीतिसँग पनि जोडिएको सैन्यविद डाक्टर भण्डारीको भनाइ छ।
यही हिसाबमा जाने हो भने यो चिज ठिक यो चिज बेठिक भनेर नेपाली सेनाले भन्नै पर्छ। भन्ने पब्लिकमा चिठी लेख्ने, आर्टिकल लेख्ने होइन, उसले सरकारलाई भन्ने हो, सरकारलाई दबाबै दिने हो। फेरि राष्ट्रिय सुरक्षा परिषदको सदस्य पनि त हो नि त चिफ साहब त, त्यही कारण उहाँलाई त अधिकार पनि छ र राष्ट्रिय हित प्रतिकूल हुने चिजमा चाहिँ यो हुँदैन भनेर स्ट्यान्ड लिनुपर्ने सेनाको धर्म पनि हो, दायित्व पनि हो। अब यो कसरी भाषा त बाहिर आउने कुरा भएन, तर गर्नुपर्छ। सेनाले यस्तो चिजमा चुप लागेर चाहिँ नि सरकारको जे गर्छ अब आज्ञा पालन भन्न पाइँदैन, यो सेनाको धर्म पनि होइन। किनभने राष्ट्रिय हित संरक्षण गर्ने त उसको लास्ट रेसोर्ट हो नि, आखिरी त ऊ हो नि। उसले कुनै चिज बिग्रिनुभन्दा अगाडि सचेत पार्न पर्यो।
यता अमेरिकाले एमसीसी परियोजना आफ्नो देशको कुनै पनि सैन्य गठबन्धन वा सुरक्षा रणनीतिको अङ्ग नभएको अमेरिकाले जवाफ दिएको छ। एमसीसी सम्झौताबारे नेपालमा चौतर्फी विवाद भएपछि सरकारले 11वटा प्रश्नमा आधारित भई एमसीसीको मुख्यालयलाई पत्राचार गरेको थियो। उक्त पत्राचारको जवाफ दिँदै अमेरिकाले परियोजना कुनै पनि सैन्य गठबन्धनको अङ्ग नभएको प्रष्टीकरण दिएको हो। वासिङटन डिसी स्थित एमसीसी मुख्यालयले नेपाल सरकारलाई दिएको जवाफमा उल्लेख गरिएको छ, सम्झौतामा बौद्धिक सम्पत्तिमा अमेरिकाको हक दाबी रहने, खरिद गरिएका जग्गा अमेरिकाको स्वामित्वमा जाने र त्यसलाई उसले आफू अनुकूल प्रयोग गर्न सक्ने जस्ता प्रावधान रहेको भन्दै नेपालमा विरोध हुँदै आएको छ।
एमसीसीका विषयमा हामीले पनि लामो समयदेखि लगातार यो विषयमा छलफल गरिरहेका छौँ र यस सम्बन्धमा यस मामिलामा जानकारहरूसँग पनि परामर्श गरिरहेका छौँ। एमसीसीको विषयमा प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसीका विषयमा बहस गर्ने या एमसीसीका विरुद्धमा लाग्नेहरू एमसीसी नबुझेकाहरूले हो भन्ने किसिमको अभिव्यक्ति दिनुभएको थियो भने एमसीसीमा कुनै पनि राष्ट्रघाती बुँदा नभएको पनि उहाँले जिकिर गर्नुभएको थियो। मैले राष्ट्रघाती काम गरौँला र किनभने म राष्ट्रको लागि लडेको व्यक्ति, लोकतन्त्रको लागि लडेको व्यक्तिले मैले राष्ट्रको विरुद्धमा कुनै काम गरौँला र भन्दै प्रश्न पनि गर्नुभएको थियो। यो सँगै अब एउटा जनधार एमसीसीको विपक्षमा देखिएको छ, त्यो जनधारले भन्छ एमसीसी नेपालबाट खारेजै गर्नुपर्छ भन्ने बलियो जनमत छ। यो जुन किसिमले एमसीसीमा रहेका बुँदाहरू छन् यो राष्ट्रको संविधानभन्दा माथि रहेको ढङ्गबाट बहसहरू भइरहेका छन्। हामीले यस सम्बन्धमा बहस, छलफल र परामर्श र आम नागरिकका धारणा पनि बुझ्ने प्रयास निरन्तर गरिरहेका छौँ र यहाँहरूले पनि आफ्ना विचार अभिव्यक्ति गरिरहनु भएको छ र एमसीसीका पक्षमा तपाईँहरूले या विपक्षमा तपाईँहरूले आफ्नो विचार अभिव्यक्ति गरिरहनु भएको छ। अहिले सरकारले जुन निर्वाचनको मिति घोषणा गरेसँगै यो 5 वर्षीय कार्यकालका विषयमा पनि हामीले समीक्षा गर्नेछौँ या चाहिँ आम नागरिकले समीक्षा गर्नुहुनेछ र 5 वर्षीय कार्यकालभित्र जुन स्थानीय तहका सरकारहरूले गरेको कार्यहरू कतिको उपयुक्त भए त, जुन 5 वर्षीय कार्यकालमा जुन स्थानीय सरकारका प्रतिनिधिहरूले दिएको एउटा एजेन्डा थियो, जुन योजना थियो र आम नागरिक सामु जुन आफूलाई विजय गराए, म यसो गर्छु, म उसो गर्छु, विकासको क्षेत्रमा, समृद्धिको क्षेत्रमा, नागरिकलाई अधिकार प्रदान गर्ने क्षेत्रमा सिंहदरबारको शक्ति गाउँ गाउँसम्म पुर्याएर विकासको रापताप नागरिकको घर दैलोसम्म पुर्याउने वचन दिएका, वचनबद्ध भएका स्थानीय जनप्रतिनिधिहरूले काम चाहिँ कति गरे त, काम कति गरे र परिणाम कति हात पारे, यसको विषयमा पनि हामी छलफल गर्नेछौँ। यस विषयमा तपाईँहरूको धारणा बुझ्ने प्रयास गर्नेछौँ। यति बेला हाम्रो कार्यक्रममा नेकपा माओवादीका नेता रामनारायण बिडारी सम्पर्कमा हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद छ।
अब सुरुवात गरौँ तपाईँलाई। अब स्थानीय तहको निर्वाचनको मिति घोषणा गर्यो सरकारले वैशाख 30 को लागि। अब नेपाली कङ्ग्रेसका नेताहरूसँग हामीले बहस गर्दाखेरि उहाँहरू औचित्य र आवश्यकताका आधारमा माओवादीसँग या एकीकृत समाजवादीसँग एकता हुन सक्छ भनिरहेको छ। तपाईँहरू चाहिँ एकताकै कुरा गरी गठबन्धनलाई जोगाइराख्ने कुरा गर्नुभएको छ नि, के छ यो गठबन्धन सहित नै निर्वाचन जाने सम्भावना कतिको छ?
गठबन्धन गरेको मुख्य कारण प्रतिगमनलाई रोक्न, संविधानलाई ट्र्याकमा ल्याउन र रुल अफ ल कानुनी शासन सञ्चालन गर्न र प्रजातन्त्र या लोकतन्त्र वा डेमोक्रेसीलाई जोगाउन यो गठबन्धन आवश्यक परेको थियो।
हजुर।
यो आवश्यकता अनुसार गठन भएको हो। त्यसो भएको हुनाले निर्वाचनमा पनि तिनीहरूलाई परास्त गर्नुपर्छ। प्रतिगमनको विरुद्धमा, लोकतन्त्रको विरुद्धमा लाग्ने, प्रतिगमनको विरुद्धमा लोकतन्त्रको पक्षमा लाग्नको निम्ति संविधानलाई संरक्षण गरेर अहिलेको परिवर्तन कायम गर्नको निम्ति चाहिँ लोकतान्त्रिक गठबन्धन, लोकतान्त्रिक वामपन्थी गठबन्धन चाहिँ अनिवार्य छ, वाञ्छनीय छ। त्यसैले यो निर्वाचनसम्म जान्छ।
तपाईँको हजुर,
अब कति कोटा के के सिट यस्तो कुरा चाहिँ अहिले भन्न सकिन्न।
तपाईँको भनाइअनुसार जसरी संविधान बचाउनको लागि र अलोकतान्त्रिक कार्यका विरुद्धमा बनेको यो गठबन्धन हो, अहिलेको स्थानीय तहको निर्वाचनमा अगाडि बढ्ने विषयमा गए पनि ठिकै छ, नगए पनि ठिकै छ, होइन त?
होइन। अब यो लोकतान्त्रिक गठबन्धन स्थानीय निर्वाचनमा सहमति र सहकार्यद्वारा निर्वाचनको काममा संलग्न हुन्छ।
अब नेपाली कङ्ग्रेसका सभापति सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाले जुन एमसीसीको विषयमा जुन किसिमका अभिव्यक्ति दिनुभएको छ, एमसीसीका मा कुनै पनि राष्ट्रघाती बुँदा मैले देख्दिनँ भनेर अभिव्यक्ति दिनुभएको छ। तपाईँहरूले चाहिँ अब राष्ट्रघाती बुँदा छन् भनिरहनु भएको छ। अब यो विषयमा तपाईँहरूको गठबन्धनभित्र कसरी समझदारी जुट्छ त?
हामीले पार्टीको आधिकारिक धारणा राष्ट्रघाती के अरे बुँदा छन् भनेको छैन। त्यो कुनै व्यक्ति विशेषले भनेको होला। हामीले भनेको के हो त भने जनतामा पनि भ्रम पर्यो, अनि बुद्धिजीवीहरूमा पनि यसमा दोधारे भयो, अमेरिकन उपमन्त्री सहायक मन्त्रीहरूले पनि यसलाई दोधारे कुरा गरिदिए। त्यसो भएको यो अन्यल चिर्नको निम्ति अहिले यो सम्झौता एमसीसीको सम्झौता अन्तर्गत भएका विभिन्न पत्राचारहरू समेतलाई परिमार्जन गरेर मिलाएर राष्ट्रहितको निम्ति हुने गरी।
त्यसो भए माओवादीले पनि, नेकपा माओवादी केन्द्रले राष्ट्रघाती बुँदा देखेको छैन?
राष्ट्रघाती भनेर हाम्रो पार्टीको आधिकारिक निर्णय छैन।
हजुर
त्यसकारण त्यो जनताको हित हुने गरी परिमार्जन गरेर मात्रै यसलाई पास गर्नुपर्छ भनेको हो। प्रधानमन्त्रीज्यूले पनि यसलाई चाहिँ नि गठबन्धनलाई अप्ठ्यारो पर्ने गरी पास गर्ने भनेको होइन।
हजुर
उहाँको दृष्टिकोणमा पनि यो एमसीसी पास गर्नुपर्छ भन्नुभएको हो। माओवादीको पनि एमसीसी फेलै गर्नुपर्छ भन्ने होइन, यसलाई परिमार्जन गरेर जनहितको निम्ति राष्ट्रहितको निम्ति प्रयोग हुने गरी पास गर्नुपर्छ भने हो नि।
तपाईँकै पार्टीका कतिपय नेताले एमसीसीमा राष्ट्रघात छ, राष्ट्रघाती छन् भनेर बारम्बार अभिव्यक्ति दिइरहनु भएको छ।
नेताहरूले दिनुभयो होला, तर पार्टीको निर्णय होइन नि। नेताहरूलाई स्वतन्त्र छ नि भन्नलाई।
पार्टीको आधिकारिक निर्णयमा नेताले बोल्नुपर्छ भन्ने चाहिँ हुँदैन कि के हुन्छ यसमा? व्यक्तिगत रूपमा स्वतन्त्रता।
नेताले भनेको कुरा पार्टीको आधिकारिक बैठकले निर्णय गर्नु पर्यो नि बहुमतले।
अनि पार्टीको निर्णयभन्दा बाहिर नेताले अभिव्यक्ति दिन पाउँछ?
अहिले हाम्रो अब अभिव्यक्ति स्वतन्त्रता हाम्रो पार्टीमा छुट छ, अभिव्यक्ति स्वतन्त्रता छुट छ, काम कारबाहीमा एकरूपता हुन्छ।
हजुर। अर्को विषय चाहिँ प्रधानमन्त्रीले भन्नुभएको छ नि एमसीसी को विरोध गर्नेहरू एमसीसी अध्ययन नगरेका हुन् भन्ने विषय नि आएको छ। अब तपाईँहरूले जस्तो एमसीसी को विरोध गर्नेहरू साँच्चै एमसीसी नबुझेकै हुन्?
उहाँले समग्रमा भन्नुभएको हो होइन। अब एमसीसीको विरोध त तपाईँले गरिराख्नु भएको होला, बाहिर घाँस काट्नेले गरिराखेको होला, ट्याक्सी चलाउनेले गरिराखेको होला, ती सबैलाई प्रधानमन्त्रीले अध्ययन गर्नुहोस् न भनेर आग्रह गर्नुभएको हो।
ए, विरोध गर्नेहरू एमसीसी नबुझेका हुन् भन्नु त अनि विरोध गर्ने त धेरै विद्वानहरूले पनि विरोध गर्नुभएको छ, एमसीसी बुझेकाहरूले पनि विरोध गरे जस्तो लाग्छ। त्यो अलि सुहाउँदो अभिव्यक्ति भएर भनेको।
विरोध चाहिँ नि किसिम किसिमको विरोध छ होइन।
हजुर।
कोही परिमार्जन गर्नको निम्ति विरोध, कोही हुँदै हुँदैन भन्ने विरोध, त्यस्तो त हरेक विषयमा भइहाल्छ। यसमा चाहिँ एमसीसीमा जतिको विरोध गरे त्यो जम्मै कुरा पनि हो जस्तो लाग्दैन।
हजुर हजुर।
जस्तो अमेरिकी सेना आउँछ, भोलि नै आउँछ, गरम र गुरुम गर्छ इत्यादि कुरा छ नि, यस्तो कुरा होइन। केही कुराहरू त्यहाँ परिमार्जन गर्नुपर्छ। केपी शर्मा ओलीको मन्त्री परिषदले 10-8वटा चिठी पठाएको छ बिचमा, त्यो चिठीहरूले केही भ्रम सिर्जना भएको छ र त्यही चिठीका आधारमा अहिले संसदमा ल्याउनु पर्ने परिस्थिति बनेको छ। यसलाई चाहिँ नि सबै कुरा जनतालाई बुझाएर, जनतालाई चित्त बुझाएर जनताले हुन्छ भनेपछि पास गर्नुपर्छ।
तपाईँको पार्टीका अध्यक्ष र प्रधानमन्त्रीले फागुन 16 भित्रमा एमसीसीलाई एउटा निर्णय तह पुर्याउँछौँ भनेर एमसीसी समक्ष पत्र पठाएको विषय बाहिर आएको छ। यो चाहिँ अलिकति गुपचुप ढङ्गले पठाइयो भन्ने विषय छ, यसो गर्न पाइन्छ?
यो गुमचुप ढङ्ग भने नि त्यस्तै हो। त्यो प्रधानमन्त्रीले पठाउने चिठी सबै कुरा जस्तो मैले अघि भने नि, केपी शर्मा ओलीको पालामा 8-10वटा चिठी गएर रहेछन् भने नि मैले, त्यस्तै यो शेरबहादुर देउवा प्रधानमन्त्रीज्यूको पालामा एउटा चिठी
अनि प्रधानमन्त्री जस्तो तपाईँले भने जस्तै केपी शर्मा ओलीका पालामा पठाएका विषय त बाहिर आएनन्, तपाईँहरूकै पालाका विषय मात्रै बाहिर आए त अहिले।
त्यो बाहिर तपाईँले ल्याइदिनुहोस् न, त्यो उसमा पाइन्छ, एमसीसीको कार्यालयमा पाइन्छ, तपाईँले ल्याइदियो हुन्छ, तपाईँले फर्स्ट हुनुहुन्छ। अनि दोस्रो त्यो चाहिँ केही समय पर्खिनु पर्यो भनेर अमेरिकालाई अनुरोध गरे हो। अमेरिकालाई अहिले पनि अनुरोध गर्न सकिन्छ, केही समय पर्खिनुहोस्, हाम्रो जनताले विरोध गरेका छन्, हाम्रा दलहरूमा विवाद छ, हाम्रा नेताहरू भ्रममा छन्, हाम्रो नेताहरूको विरोध छ, यो कुरा सबै मिलाउनु पर्यो भनेर अहिले पनि चिठी लेख्न सकिन्छ नि, के ठुलो कुरो पर्यो?
अब अलिकति एमसीसीको विषयमा चाहिँ नेकपा माओवादी अलि लचिलो भयो कि भन्ने विषय छ नि, जसो तपाईँका अभिव्यक्ति र अन्य विषय हेर्दाखेरि हिजो जुन अडान अलिकति माओवादीका प्राय नेताहरूको विरोधै छ, यसमा राष्ट्रघात छैन भन्ने विषय माओवादीले निर्णय गरेको छैन पनि भन्नुभयो, अलि लचिलो हुन थालेको हो?
लचिलो होइन, जे सत्य हो त्यो हो। अलिअलि भ्रम मैले अघि दोहोऱ्याइदिनु पर्यो, अलिअलि भ्रम अमेरिकी साइडबाट पनि फैलाइयो, जस्तो आइपिएसको पार्ट हो भनेर अमेरिकन आधिकारिक सरकारका मान्छेहरूले भने।
हजुर।
अमेरिका एमसीसीको चाहिँ नि प्रतिवेदनमा पनि यो कुरा लेखियो। केही मान्छेहरूले यस सम्बन्धी आर्टिकल लेख पनि लेखे अमेरिका तर्फबाट, यसले पनि भ्रम भई फैलियो। अर्को चाहिँ नि हाम्रा केही नेताहरूले यसलाई चाहिँ नि व्यापक रूपमा चाहिँ नि विरोधको शैलीमा प्रचार गर्नुभयो, यसले पनि चाहिँ नि अध्ययन गर्नुपर्ने भयो। अनि सरकारले पनि यो अध्ययन गर्नको निम्ति भनेर झलनाथ खनाल, नारायण काजी श्रेष्ठ र वर्तमान चाहिँ सञ्चार मन्त्रीको लाई जिम्मा दियो, त्यसले पनि ए केही न केही गडबड रहेछ भन्ने देखियो।
नेकपाले पनि पहिले एउटा समिति बनाएको थियो कार्यदल, त्यसले पनि प्रतिवेदन दिएको छ, त्यसले पनि केही चाहिँ नि गन्जागोल रहेछ भन्ने देखियो। यसो भएको हुनाले ती गन्जागोल के छन् त, कसरी छन् त भनेर प्रधानमन्त्रीले चासो राख्नुभयो। यी सबै कुराले गर्दा यो चाहिँ गडबड भएको। जे होस् यो एमसिसीलाई परिमार्जन गरेर मात्रै नेपालले अनुमोदन गर्छ या संसदले अनुमोदन गर्छ भन्ने नै हाम्रो पार्टीको आधिकारिक आजसम्मको निर्णय हो।
अब परिमार्जन बिना पास गर्ने विषयमा नेकपा माओवादी अडिग छ होइन त? परिमार्जन भयो भने पास हुन्छ, यदि परिमार्जन नगरिकन पास गर्ने विषयमा छलफल हुन्छ भने नेकपा माओवादी त्यसको विपक्षमा उभिरहन्छ।
अहिलेसम्म त्यस्तै कुरा छ। अब यो संसदमा गयो भने पनि सांसदहरूलाई व्हिप लाग्दैन यस विषयमा।
हजुर।
सांसदहरू सार्वभौम अधिकार प्रयोग गर्न सक्षम छन्, उनीहरूले नै निर्णय गर्छन्।
हस्, कार्यक्रममा जोडिनुभयो यहाँलाई विशेष धन्यवाद छ।
मेरो पनि श्रोतालाई नमस्कार।
हामीले एमसिसीको विषयमा लामो समयदेखि बहस गर्दै आइरहेका छौँ। यो विषय एउटा गिजोलिरहेको छ, यो विषयमा विभिन्न किसिमका बहस भइरहेका छन् र यसमा नेतै पिछेका फरक धारणा पनि छन्। पार्टीको आधिकारिक धारणा छैन, नेपालका राजनीतिक पार्टीहरूको आधिकारिक धारणा आएका छैनन्। नेकपा एमालेको पनि आधिकारिक धारणा आएको छैन। नेता पक्ष नै फरक फरक किसिमका अभिव्यक्ति छन्। कतिपयले यो राष्ट्रघाती छ भनिरहेका छन् भने कतिपयले यसमा राष्ट्रघात देखेका छैनन्, राष्ट्रघात छैन र यसलाई संशोधन गरेर चाहिँ पास गर्नुपर्छ भनेर अभिव्यक्ति दिइरहेका छन्। नेकपा माओवादीको पनि सार्वजनिक एउटा चाहिँ भनौँ न एउटा चाहिँ धारणा बाहिर आएको छैन, तर नेकपा माओवादी भित्रका कतिपय नेताहरूले यसमा राष्ट्रघात यी यी हुन् भनेर निकै अगाडिदेखि नै जनताहरूलाई बुझाउँदै आइरहनु भएको छ र आम नागरिकहरूलाई एमसिसीमा भएका राष्ट्रघाती बुँदाहरूको बारेमा प्रकाश पार्दै आइरहनु भएको छ। यति बेला डाक्टर युवराज सङ्ग्रौला हाम्रो कार्यक्रममा हुनुहुन्छ। उहाँ कानुन विज्ञ हुनुहुन्छ, पूर्व महान्यायाधिवक्ता हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा डाक्टर साहब।
धन्यवाद, धन्यवाद।
अब तपाईँहरू त लामो समयदेखि एमसिसीको विषयमा बहस गर्दै आइरहनु भएको छ, आम नागरिकलाई बुझाउन पनि प्रयास गर्दै आइरहनु भएको छ। तर एमसिसीको विषयमा प्रधानमन्त्रीले एउटा अभिव्यक्ति दिनुभयो, एमसिसीको विरोध गर्नेहरू एमसिसी नबुझेका हुन् भन्ने किसिमको उहाँको अभिव्यक्ति थियो। तपाईँहरूले त निकै अध्ययन गर्नुभएको थियो, आम नागरिकलाई बुझाउँदै पनि हुनुहुन्छ। एमसिसी साँच्चै तपाईँहरूले नबुझेको कि प्रधानमन्त्रीको अभिव्यक्ति चाहिँ विवादास्पद हो?
यो व्यक्तिगत कुरा नगरौँ, उहाँले के भन्नुभयो भन्ने कुरो नगरौँ।
हजुर
कसले बुझिया छ कसले बुझिया छैन भन्ने कुरो तपाईँहरू जस्ता यत्रो राम्रो टेलिभिजनका साथीहरूले छलफल पनि गर्नु हुँदैन भन्छु म।
हजुर
मुख्य कुरो के हो भने यो एमसिसी भन्ने सम्झौतामा हामीले धेरै मानिसहरूले
हजुर।
अमेरिकाको सहयोग लिनु हुँदैन कसैले पनि भनेको छैन, तर संसारको कुनै पनि एउटा स्वाभिमान नागरिकले आफ्नो देशको सार्वभौम सत्ता अर्को देशलाई जिम्मा लगाउँदैन। त्यसकारण सम्झौतामा गलत भए भोलि तपाईँलाई पनि अप्ठ्यारो हुन्छ, हामीलाई पनि अप्ठ्यारो हुन्छ, जनतालाई अप्ठ्यारो हुन्छ। त्यसकारण त्यस्तो सम्झौताको बारेमा हामीले बुझाउन खोजेका हो। अब उहाँले नजान्ने भए भन्यो भने तिमीहरूले यो यो कारणले गल्ती गर्यौ भनेर उहाँले हामीलाई बोलाएर अगाडि राखेर यो यो चाहिँ हो भनेर सम्झाइदिए भइगयो नि त।
अब जसरी तपाईँले भनेअनुसार अब एमसिसीको विषयमा अलिकति कुराकानी गरौँ। एमसिसीको विषयमा जसरी बाहिर आम नागरिकको पक्ष बुझ्दाखेरि यो खारेज गर्नुपर्छ भनेर पनि भन्ने अभिव्यक्ति नै आएको छ। अब कतिपयको चाहिँ यसलाई संशोधन गरेर पास गर्दा केही फरक पर्दैन भन्ने पनि विषय छ। अब कतिपयको यही बुँदासहित पास गर्दा हुन्छ भन्ने अभिव्यक्ति छ। यहाँको धारणा चाहिँ अब हुन त धेरै धारणा व्यक्त गरिसक्नु भएको छ, यसमा राष्ट्रघात छन् कि छैनन्?
प्रश्न त्यहाँभन्दा धेरै पर गइसक्यो। अब अहिले देश विभाजित भयो, एमसिसीको नाममा देश विभाजित छ, पूर्ण रूपमा देश विभाजित भएको स्थिति छ।
हजुर
अनि दोस्रो कुरो के भनेर भन्दाखेरि अहिलेसम्मका सबै सन्धि सम्झौताहरू यो एमसिसीको बारेमा गएर हेर्दाखेरि अब प्रश्न कति मात्रै हो भन्दाखेरि एमसिसी पास गर्ने कि नगर्ने भन्ने प्रश्न होइन।
हजुर, राइट, एकदम एकदम।
अबको प्रश्न चाहिँ के हो भन्दाखेरि अमेरिकाको सुरक्षा छाता मुनि नेपाल बस्ने हो वा नेपालले परम्परागत रूपमा मान्दै आएको असंलग्न परराष्ट्र नीति बोकेर हिँड्ने हो भन्ने चाहिँ प्रश्न हो।
अब जस्तो तपाईँले भनेअनुसार अब यो एमसिसी पास गर्ने कि फेल गर्ने भन्ने विषयमा नेपालका राजनीतिक दलहरू छलफल छन्, दुई किताब प्रश्न पनि भएको छ। अब यसमा चाहिँ एउटा पक्ष भनौँ यसमा राष्ट्रघात देख्छ, एउटा पक्ष चाहिँ राष्ट्रमा घात कुनै देख्दैन।
तर जुन तपाईँले भन्नुभयो नि यसमा पास गर्ने र फेल गर्ने विषयमा चाहिँ अब तपाईँहरूले भनेअनुसार लामो समयदेखि जुन यिन बुँदामा चाहिँ अलिकति असहमत छन् भन्नुभएको छ। अब राष्ट्रघातका विषयमा त तपाईँले भनेअनुसार अब धेरै बहस गर्न आवश्यक पनि छैन, किनकि यो धेरै टरी पनि सक्यो, अगाडिदेखि छ। अब यसलाई कसरी पास गर्ने, के गर्ने भन्ने विषयमा यहाँहरूको धारणा के हो त?
हामीले एकदम प्रश्न परेका छौँ, धेरैचोटि भनेका छौँ, यहाँहरूले यही कुरो रिपिट गरिरहनुहुन्छ सधैँ होइन। मैले मुख्य कुरो के हो भन्दाखेरि कुनै पनि सम्झौता देशको संविधान कानुनभन्दा माथि हुँदैन, राष्ट्रको सार्वभौमभन्दा माथि हुँदैन। अब बाँकी कुरो त यहाँ पत्रकार बन्धुहरूले चाहिँ गरिदिनु पर्ने कुरो के हो भने के गर्नु पर्ला भनेर जनतालाई सिकाउनु त यहाँहरूले होला नि।
जनतालाई त हामीले सोधिरहेका छौँ। जसरी अब हुन त यो विषय अलिकति भइसक्यो, एमसीसी यदि पास भयो भने के हुन्छ?
थाहा छैन मलाई देश रहन्छ कि रहँदैन, पटक पटक भनेको छु। अब त त्यसमा छलफलै नगरौँ न मित्रहरू। मेरो भनाइ के भने अब अमेरिकन छातामुनि बस्ने कि नबस्ने भन्ने ठाउँमा बहस पुग्यो, यहाँहरू खालि त्यही एमसिसीको बारेमा अब के हुन्छ भनेर सोध्नुहुन्छ। पत्रकार साथीहरूले धेरै अगाडि आइदिनु पर्यो कि रिसर्च गरेर यसका तथ्यहरू ल्याइदिनु पर्यो बाहिर।
अब अमेरिकाको भित्री रणनीति के हो त तपाईँले भन्दै आउनुभएको छ, तर यसमा चाहिँ जबरजस्ती गरिएको छ नि त। फेल गर्ने विषयमा त आम नागरिक त एकमत छन् जस्तो लाग्छ मलाई। आम नागरिकको हामीले धारणा बुझ्दाखेरि भित्री रहस्य तपाईँले भन्दै पनि हुनुहुन्छ, अलिकति प्रकाश पारिदिनु न फेरि पनि।
इन्डो पेसिफिक स्ट्रेटेजीको रिपोर्ट पढे भइगयो, स्टेट पार्टनरसिप प्रोग्रामको रिपोर्ट पढे भइगयो, त्यसपछि डिफेन्स मिनिस्ट्रीको रिपोर्ट पढे भइगयो। त्यसैले प्रश्न अमेरिकाको डिफेन्स मिनिस्ट्रीले के भन्छ, अमेरिकाको सरकार के भन्छ भन्ने महत्त्वपूर्ण कुरा हो। यहाँ हामी को के भन्छौँ भन्ने महत्त्वपूर्ण होइन। अमेरिकाका सबै प्रतिवेदन र डिस्कसनहरूले एमसिसी इन्डो पेसिफिक रणनीतिको एउटा पार्ट हो भन्छ। अब बाँकी कुरो हाम्रा राजनीतिक पार्टीका नेताले अब क्लियर गरे हुन्छ उहाँहरूले, हामीलाई आपत्ति छैन। यदि उहाँहरू खुलेर भन्नुहुन्छ भने अब हामी अमेरिकन सुरक्षा नीति मातहतमा बस्छौँ भन्नुहुन्छ देउबाजी, प्रचण्डजी, अब जो जसले भन्नुहुन्छ त्यसो भन्नुहुन्छ भने हाम्रो उहाँहरूलाई विरोध छैन, उहाँहरूसँग असहमति जनाउला। तर उहाँहरू भन्नुहुन्छ होइन इन्डो पेसिफिकमा हामी जाँदैनौँ, पत्र पठाउनुहुन्छ, यो उहाँहरूले गर्ने निर्णय हो, उहाँहरूलाई निर्णय गर्न दिउँ। अनि होइन उहाँहरू हामी अब अमेरिकन सुरक्षा नीतिभित्रै बसेर देशलाई विकास गरेर देखाउँछौँ भन्नुहुन्छ भने त जनतालाई सम्बोधन गर्नुहोस् न, हामीलाई कन्भिन्स गर्नुहोस्, सिधै गर्ने कुरो।
अब हजुरले भने जस्तै अब एउटा किसिमले भन्यो भने अब यसमा विवादित विषय हुँदाहुँदै पनि नेपाली कङ्ग्रेसको सरकार भनौँ या नेपाली कङ्ग्रेस चाहिँ यसलाई पास गर्नुपर्छ यही बुँदासहित भन्ने ढङ्गले किन अगाडि बढिरहेको छ?
यो थाहा छैन मलाई, यतातिर नलैजानुहोस् न मलाई विषयवस्तुभित्र लानुहोस् न, यी गन्धे राजनैतिक विवादहरूमा नतान्नुहोस्। तपाईँलाई कुनै एक्सपर्ट्स यहाँभित्रको कुनै छ भने सोधौँ, अब यो किन लान्छन्, म राजनीतिक मान्छे होइन नि, मैले त सन्धि किन गलत छ, कुन गलत छ भनेर विश्लेषण गर्ने हो।
हजुर
बौद्धिक प्रश्नहरू गरिदिनुहोस् न मलाई।
प्लिज एकदम। अब म तपाईँलाई केही प्रश्न बौद्धिक पनि गर्नेछु। जसरी एमसिसीको विषयमा तपाईँले अब हुन त धेरै तपाईँले बहस गर्नुभएको छ, तपाईँका कैयौँ अन्तर्वार्ताहरू पनि छन्, तर अहिले यो विषयमा यति बेला आएर एमसिसी विवादमा ल्याइनु ठिक छ कि छैन?
यो मैले भन्ने होइन, मैले अघि नै यहाँलाई बताइसकेँ कि एमसिसी सार्वभौमिकताभन्दा माथि छ, त्यस कारण यो पनि प्रश्न छलफल गर्ने विषयवस्तु हो र।
होइन? अब यसमा बहस त यही सेरोफेरोमै भइरहेको छ, एमसिसीकै विषयमा यो ठिक छ कि छैन भन्ने ढङ्गबाट।
यसबारेमा हाम्रा विचार प्रश्न आइसकेका छन्। मैले भनिराखेका के छु भन्दाखेरि एमसिसीको सम्झौता नेपालको संविधानभन्दा माथि छ, नेपालको सार्वभौम सत्ताभन्दा माथि छ, नेपालको राष्ट्रियभन्दा माथि छ र यसले अहिलेसम्म आएर नागरिकहरूलाई विभाजित गरेर अब कहाँ पुग्यो भने अब हामी अमेरिकन सुरक्षा नीतिको मातहतमा बस्ने हो वा हामीले परराष्ट्र असंलग्न परराष्ट्र नीति अवलम्बन गर्ने हो भन्ने विवाद चाहिँ हो अबको। यसभित्रका यी टिटबिट कुराहरू अब छलफलका विषय रहेनन्।
भने पछाडि अब छलफल गर्नु पर्थ्यो भने अगाडि छलफल गर्नु पर्थ्यो, किनकि सम्झौता हुने बेलै छलफल गर्ने पर्ने विषयहरू भए। अब यति बेला आएर छलफल गरेर खासै यसको अर्थ छैन, होइन?
अब तपाईँ हाम्रो के भन्दाखेरि देशलाई कसरी जोगाउने हो र उहाँहरूले जे भन्दै हुनुहुन्छ अहिले एमसिसीको बारेमा त्यसले देश जोगिन्छ कि जोगिँदैन बहस गर्ने कुरा चाहिँ यो हो।
भनेपछि हजुरले भनेअनुसार एमसिसी पास गर्यो भने देश जोगिन्छ कि जोगिन्न भन्ने सम्मका प्रश्न उठाउन पाउने त्यो त्यसरी चाहिँ बहस गर्न मिल्यो, होइन त?
अब त बहसै त्यसरी गर्नुपर्छ भन्दैछु त म।
ए भनेपछि यो किन गरियो, कसरी गरियो, यो गर्नु ठिक छ कि छैन भन्ने विषय सामान्य भइसके।
यो त धेरै पहिलाका कुरा भइसके, उहाँहरूले गल्ती गर्नुभएको कुरो त देशले बुझिसक्यो, जनताले बुझिसके, सबैले बुझिसके।
हजुर,
प्रश्न यो गर्नुहुन्थ्यो कि हुँदैन थियो, यसले देशलाई के बनाउँछ भन्ने बारेमा चाहिँ बहस गर्ने बेला हो।
अब एउटा चाहिँ अन्तिममा भनिदिनु होला, अब जसरी एमसिसीको विषयमा यो बहस भइसके पछाडि राष्ट्रलाई कसरी जोगाउने भन्ने विषयमा यो विषय चाहिँ यहाँले प्रकाश पारिदिनु होला।
अब यो राजनीतिक पार्टीहरूले निर्णय गर्ने कुराहरू हो। उहाँहरूले भन्नु पर्यो, जो जसले जे राजनीति बोकेर उहाँहरूले चारवटा कुरा निर्णय गर्नु पर्यो। एक, उहाँहरू अमेरिकन सुरक्षा नीतिभित्र बस्नुहुन्छ वा असंलग्न परराष्ट्र नीति हुनुहुन्छ, राजनीतिक पार्टीका यो बारेमा स्पष्ट दृष्टिकोण आउनु पर्यो, एक। दोस्रो कुरो, संविधानले समाजवाद उन्मुख व्यवस्था र तीन खम्बे आर्थिक नीतिको कुरो गरेका छ, सहकारी, निजी र सार्वजनिक। अब अमेरिकाको एमसीसी ऐनको 607 नम्बरको दफाले उदारवाद अवलम्बन गर्नुपर्छ, त्यसपछि खुल्ला मार्केट हुनुपर्छ भनेको छ। उहाँहरू संविधान मान्नुहुन्छ कि मान्नुहुन्न, अर्थात् एमसीसीको सम्झौता मान्नुहुन्छ कि संविधान मान्नुहुन्छ, त्यो कुरो प्रश्न गरिदिनु पर्यो। तेस्रो कुरो, उहाँहरू अब चीन र भारतसँग परम्परागत सम्बन्ध राखेर छिमेकीको व्यवहार गर्नुहुन्छ कि अब उहाँहरू अमेरिकासँग नजिक बसेर यी दुईटा देशसँग लड्नुहुन्छ, त्यो तिनवटा कुरा उहाँहरूले प्रश्न पार्नु पर्यो। अनि त्यसपछि हामी बुद्धिजीवीले भन्ने हो, हामीले विचार दिने हो। पहिला आज सत्तामा हुने र विपक्षीले यी तीनवटा प्रश्नको उत्तर नेपाली जनतालाई दिनु पर्यो।
हस्, कार्यक्रममा जोडिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
ओके, ल, धन्यवाद।
एमसीसीका विषयमा जुन विद्वानहरूको धारणा के छ भने यसका विषयमा अब बहस गर्ने भन्दा नि यसले राष्ट्र सग्लो रहन्छ कि रहँदैन भन्ने विषयतर्फ बहस गर्नु आवश्यक छ भन्ने उहाँहरूका धारणा थिए। यो एमसीसी सम्झौता गरेर गलत भइसक्यो, किनकि यो सम्झौता गर्दा ताका नै यसका बुदाहरू ठिक थिए कि थिएनन् त, यो राष्ट्रघाती थिए कि राष्ट्रका पक्षमा थिए कि भन्ने विषयमा त्यति बेलै बहस गर्नु पर्थ्यो, त्यति बेलै छलफल गर्नु पर्थ्यो र त्यो राष्ट्रघाती बुदासहित या भनौँ ती विषयसँग रहेर जुन सम्झौता गर्नु गलत भइसक्यो, यस विषयमा समीक्षा गर्ने बेला टरिसक्यो। अब समीक्षा गर्ने भनेको देश कसरी जोगाउने र राष्ट्र कसरी जोगाउने भन्नेसँग सम्बन्धित रहेर मात्रै अब बहस गर्नुपर्छ, छलफल गर्नुपर्छ र राष्ट्र जोगाउनतर्फ अबका राजनीतिक पार्टीहरू लाग्नुपर्छ र यो विषयमा बहस गर्नुपर्छ भन्ने विषयमा उहाँका अभिव्यक्ति थिए। त्यसै गरी आज हामीले संविधानका विषयमा जसरी निर्वाचनका विषयमा रहेर कुराकानी गऱ्यौँ। अब स्थानीय तहको निर्वाचन वैशाख 30 गतेको लागि सरकारले गर्नको लागि घोषणा गरेको छ। यो सँगै नेपालका राजनीतिक पार्टीहरू कुन कुन पार्टी कुनसँग सत्ता समीकरण गर्ने र निर्वाचनमा कसरी जाने भन्ने सम्बन्धमा छलफल गरिरहेका छन् र यस विषयमा कतिपयलाई आफ्नो साख जोगाउनु पर्ने बाध्यात्मक अवस्था छ भने कतिपयलाई यो कम्युनिस्टहरूको टुटफुट भएको यो अवस्थामा आफ्नो वर्चस्व या चाहिँ आफ्नो यो सुनौलो अवसरलाई लिनको बदल्नको लागि यसलाई चाहिँ आफूले आत्मसात गर्नको लागि अघि बढ्नुपर्ने किसिमका अभिव्यक्ति पनि आइरहेका छन्। यो सँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। कार्यक्रम जनताको कुराको यो समय सन्दर्भ सकिएको छ। यो सँगै मलाई पनि बिदा दिनुहोस्। नमस्ते।